गृहमन्त्री रवि लामिछाने सहकारी ठगीमा संलग्न हुनुहुन्छ, उन्मुक्ति दिन सकिँदैन, डास शेखर कोइरालाको भनाई। कैलाश सिरोया निर्दोष छन्, रविमाथि छानबिन समिति नबनेसम्म संसद चल्न सक्दैन। आखिर किन चौतर्फी तारमा पर्दैछन् गृहमन्त्री लामिछाने? अब के होला गृहमन्त्री पद? सर्वोच्च अदालतमा रिट दर्ता। सहकारी ठगीमा रवि लामिछानेको संलग्नता भएको खुलासा। कमेन्टमा गाली आएपछि भीम रावलले भने रविले ठगी गर्दा छोप्न गाली गलोजको सहारा लिए। नेपाली काङ्ग्रेसको यस्तो निर्णय भोलि शुक्रबारदेखि देशैभरि सहकारी प्रदर्शन, गृहमन्त्री विरुद्ध प्रदर्शन। रविजीको कार्यशैलीका कारण सरकारलाई अप्ठ्यारो परेको नेकपा एमाले नेता विष्णु रिमालको भनाई। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशन आपसमा चुनाव लडिरहनु पर्ने केही पनि छैन, एकता गर्नुहोस्, जनताको मन जित्ने गरी एकताका साथ अगाडि बढ्न कार्यकर्तालाई सुझाव। एमाले अध्यक्ष ओली र प्रधानमन्त्री प्रचण्डसँग पाखुरा सुर्काउँदै कम्युनिस्ट पार्टी खोल्नेहरूको नालीबेली। वामदेव गौतमलाई ओलीले पत्यार लगाएनन्। खत्याडमा जीप दुर्घटना हुँदा 12 जना घाइते। कान्तिपुरका मालिक सिरोयालाई पक्राउ परेसँगै रवि लामिछानेको राजनीतिक अब बिस्तारै ध्वस्त हुँदै। रारा विमानस्थलमा विमानको ठक्करबाट एक कर्मचारी घाइते। ललितपुरको हात्तीवनमा उभौली उत्सव। एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रश्न, मिडियाका मालिक पक्राउ पर्दा कसरी लोकतन्त्र खतरामा पर्यो भन्नुहोस्। एकीकृत समाजवादीको सचिवालय बैठक। सिरोया पक्राउ प्रकरणमा ओलीको प्रतिक्रिया, ह्यु एन्ड क्राई गर्नु पर्दैन। सिरोया पक्राउ प्रकरणले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निकै ठूलो तनावमा। रविलाई हटाउन पनि सक्दैनन्, सिरोयाको पक्ष लिन पनि सक्दैनन्। कैलाश सिरोयालाई भेट्न जनकपुर गएका विमलेन्द्र निधि रविप्रति भई आक्रोशित। जसोपाले भन्यो अदालतले पार्टीलाई संसदीय गतिविधि सञ्चालनमा कुनै पनि रोक लगाएको छैन। शेखर कोइरालाको प्रश्न, दुई पासपोर्ट भएका गृहमन्त्री र संसदका सचिवलाई कानुन लाग्छ कि लाग्दैन? मनाङ सदरमुकाममा तीनवटै खोलामा छैन पक्की पुल। र राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले मागे रवि लामिछानेको राजीनामा। चारैतिरबाट रवि लामिछाने घेरामा। रवि लामिछानेको निशानामा ऋषि धमलादेखि गगन थापा, आर्जु राणासम्म। अब को को पर्दैछन् त पक्राउ, कसको पालो? अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै काँध हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता डा शेखर कोइरालाले सहकारी ठगी लगायतका विवादमा मुछिएका गृहमन्त्री लामिछानेलाई कानुन लाग्छ कि लाग्दैन भनेर प्रश्न गरेका छन्। बिहिबार प्रेस युनियन कोशी प्रदेशले विराटनगरमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले गृहमन्त्रीलाई किन कारवाही भएन भनेर प्रश्न गरेका छन्। नेता कोइरालाले भने देशमा कानुन छ, दुईवटा नागरिकता र पासपोर्ट भएका गृहमन्त्रीलाई त्यो कानुन लाग्दैन। नेता कोइरालाले गृहमन्त्री भएकै कारण लामिछानेले सहकारी ठगीबाट उन्मुक्ति पाउन नसक्ने काङ्ग्रेसको निष्कर्ष रहेको बताएका छन्। गृहमन्त्री भएको नाताले उहाँलाई सहकारी ठगीमा उन्मुक्ति दिने त्यो हुन सक्दैन। उनले भने ठगीबाट उहाँले उन्मुक्ति पाउन सक्नुहुन्न भन्ने नेपाली काङ्ग्रेसको ठहर हो। सहकारीका सम्बन्धमा लामिछानेले केही नगरेको भए गृह मन्त्रालय छाडेर अर्को मन्त्रालय रोज्न समेत आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणमा आफ्नो संलग्नता घुमाउरो पारामा स्वीकार गरेको दावी गरेका छन्। नेविसङ्घ झापा काठमाडौँ सम्पर्क मञ्चको अधिवेशनलाई सम्बोधन गर्दै काङ्ग्रेस महामन्त्री शर्माले सहकारीको विषयमा व्यक्ति केन्द्रित मात्रै कुरा नउठाएको स्पष्टीकरण दिएका छन्। काङ्ग्रेस दृढतापूर्वक सहकारी ठगीको सन्दर्भमा पनि बोलिरहेका छौँ। प्रश्न एकजना व्यक्तिको कुरा मात्रै होइन, संसदमा उभिएर उहाँले फलानोमाथि यो आरोप छ, अर्कोमाथि यो आरोप छ भनेर बडा घुमाउरो स्वीकारोक्ति गर्नुभएको छ। त्यो भनेको अरूमाथि पनि छ त ममाथि पनि छ भनेको हो। उनले काङ्ग्रेसको पार्टी सभापतिदेखि सदस्यसम्मका परिवारको छानबिन गर्न आफूहरू तयार रहेको उल्लेख गर्दै नाम नै लेखेर समिति गठन गर्न तयार भएको थापाले बताएका छन्।
काङ्ग्रेसको सांसदमाथि चलन चल्तीको भाषामा दाजु भाउजूमाथि छानबिन गर्न तयार छ। छानबिन गम्भीर हुनुपर्छ। कुनै राजनीतिक दलले आफ्नो पार्टीको सबै छानबिन गर भनेर अरू कसैले भन्न सक्दैन, तर हामी सक्छौँ। दाजु भाउजूको सम्पत्ति पनि हामी छानबिन गर्न तयार छौँ, तर रवि लामिछानेको पनि तयार हुनुपर्छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सञ्चार उद्यमी कैलाश सिरोहिया पक्राउको घटनाले चौतर्फी तरङ्ग ल्याइरहेको छ। उक्त घटनामा राजनीतिक मात्रै विभाजित भएको छैन, सञ्चार क्षेत्र पनि विभाजित बनेको छ। एउटा पक्ष सिरोहिया पक्राउको विरुद्धमा उभिएको छ भने अर्को पक्ष सिरोहियाको व्यक्तिगत विषय भएको भन्दै उचाल्ने कुराको विरोध गरिरहेको छ। केही सञ्चार उद्यमी र सम्पादकहरू समूह नै बाँधेर सिरोहियालाई छुटाउनु पर्ने भन्दै अभियानमा समेत देखिएका छन्, जसमा केही राजनीतिक नेतृत्व र केही व्यवसायिक समूह पनि जोडिएका छन्। बिहिबार मात्र नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसर सङ्घ र नेपाल चेम्बर अफ कमर्सले संयुक्त विज्ञप्ति जारी गर्दै सिरोहिया पक्राउको विरोध गरेका छन्। सिरोहिया पक्राउले निजी क्षेत्रको मनोबल घट्ने उनीहरूको भनाइ छ। सिरोहिया पक्राउको घटनालाई लिएर पक्ष र विपक्षमा भनाइहरू सार्वजनिक भइरहेका बेला विशेष गरी उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने केन्द्रित विरोध भइरहेको छ। सिरोहियाको पक्षमा उभिएका राजनीतिक नेतृत्व, सञ्चार उद्यमी, सम्पादक लगायतको समूहले लामिछानेलाई केन्द्रित गरेर विरोध गरिरहेका छन्। विशेष गरी आफू विरुद्धको समाचार रोक्न लामिछानेले सिरोहियालाई पक्राउ गर्न लगाएको आरोप उनीहरूको छ। केही मिडिया सम्पादकहरूको समूहले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सिरोहिया पक्राउको विषयमा संयुक्त पत्र बुझाउँदै सहकारी प्रकरणमा लामिछानेमाथि निष्पक्ष छानबिन गर्ने वातावरण मिलाउन भनेका छन्। भाषा मिलाइए पनि उनीहरूको संयुक्त माग लामिछाने बर्खास्तीको रहेको छ। राजनीतिक रूपमा आएका टिप्पणी पनि लामिछानेलाई बर्खास्ती गर्नुपर्ने कोणबाट आइरहेका छन्। सिरोहिया पक्राउको विषयमा प्रधानमन्त्री प्रचण्डको निकै विरोधापूर्ण भाषा अभिव्यक्ति आइरहेको छ। एकातिर उनले आफू चोखिने गरी अभिव्यक्ति दिएका छन् भने अर्कोतिर न्यायाधीशकै शैलीमा क्लिन चिट पनि दिएका छन्। चन्द्रगिरीमा भएको जलवायु सम्बन्धी अन्तर्राष्ट्रिय संवादमा सहभागी हुन गएका प्रधानमन्त्री प्रचण्डले उहाँ निर्दोष हुनुहुन्छ, सजिलै छुट्नुहुन्छ भन्दै क्लिन चिट दिए। उनले सिरोहियासँग आफ्नो कुनै रेसिपी नरहेको समेत प्रस्ताव पारेका छन्। सँगै प्रधानमन्त्री प्रचण्डले केही मिडिया सम्पादकहरूसँगको भेटमा सिरोहियालाई आफैले समाउन लगाएको बताएका छन्। कैलाशजीलाई अहिले समाउने बेला नभएको भन्नेमा थिए, तर अदालतबाट पक्राउ पूर्जी नै जारी भइसकेपछि आफैले पक्राउ गर्न अनुमति दिएको हुँ। सम्पादकहरूको टोलीलाई प्रधानमन्त्री दाहालले भनेको भनाइलाई उद्धृत गर्दै एक सम्वाददाताले भनेका छन्। सिरोहिया पक्राउको घटनामा प्रधानमन्त्रीले एकातिर विरोध भाषापूर्ण अभिव्यक्ति दिएका छन् भने अर्कोतिर उपप्रधान तथा गृहमन्त्री लामिछानेलाई अप्ठ्यारो पार्ने गरी अभिव्यक्ति दिएका छन्। केही मिडिया सम्पादकहरूसँगको भेटमा उनले आफू तत्काल पक्राउ गर्ने पक्षमा नरहेको भन्दै दोष लामिछानेमाथि थुपारेका छन्। सँगै उनले सहकारी प्रकरणमा अब लामिछानेलाई नजोगाउने भन्ने कोणबाट पनि अभिव्यक्ति दिएका छन्। सम्वाददाताहरूसँगको कुराकानीमा उनले केही दिनमै नै नतिजा देखिने दावी गरे। एकातिर प्रधानमन्त्रीबाटै लामिछानेलाई अप्ठ्यारो पार्ने गरी अभिव्यक्ति आएका छन् भने अर्कोतिर सत्ता साझेदार एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूले खुलेरै लामिछाने केन्द्रित विरोध गर्न थालेका छन्। एमालेका नेता भीम रावलले लामिछानेमाथि नै छानबिन आवश्यक रहेको भन्दै सिरोहिया पक्राउ गर्ने कदमको विरोध गरेका छन्। गृहमन्त्री रवि लामिछानेसँग नेपालको कानुन विपरीत देशको समेत गरी दुईवटा नागरिकता र राहदानी हुँदा केही कारवाही नगर्ने, तर कैलाश सिरोहियालाई दुईवटा नागरिकतामा विवरण फरक परेको भनी कार्यकक्षबाट पक्रेर रातारात धनुषा लिने सामाजिक सञ्जालमा एक्सनमा रावलले लेखेका छन्। यता माओवादी केन्द्रका नेता सुदन किराँतीले पनि सरकारलाई बदनाम हुनबाट जोगाउन लामिछानेलाई हटाउनु पर्ने धारणा सार्वजनिक गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारीको रकम अपचन गरेको विषयमा छानबिन गर्न गठन गर्ने भनिएको संसदीय समितिको कार्यदेश टुङ्गो लगाउन गठित कार्यदलको बैठक बस्दैछ। आज कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा बैठक बस्न लागेको हो। आजको बैठकमा सत्ता पक्षबाट काङ्ग्रेसले माग गरेको विषयहरूमा एउटा मस्यौदा प्रस्तुत गर्ने र त्यसमा नेपाली काङ्ग्रेसले सहमति जनाए कार्यदेश टुङ्गो लाग्ने बताइएको छ। यदि सहमति जुट्न नसके कार्यदेश टुङ्गो लाग्ने छैन। कार्यदलमा सरकारको तर्फबाट कानुन मन्त्री पदम गिरी र नेकपा एमालेको तर्फबाट प्रमुख सचेतक महेश बर्तुला, काङ्ग्रेसका सहमहामन्त्री जीवन परिवार र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनाल छन्। काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री लामिछानेको नाम उल्लेख गरी गृहमन्त्री मुछिएको सहकारी संस्थामा पनि संसदीय छानबिन समितिको छानबिन गर्नुपर्ने अडान राख्दै आएको छ भने एमाले र रासोपा त्यो कुरामा सहमत हुन नसक्दा सहमति जुट्न नसकेको हो।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पछिल्लो घटनाक्रमलाई जोडेर मिडियाका सम्पादकहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई संयुक्त पत्र लेखेका छन्। पत्रमा सञ्चार गृहभित्र प्रहरी प्रवेश गरी कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई पक्राउ गरिएको घटनालाई प्रेसमाथि दबाव र त्रास सिर्जना गर्ने उद्देश्यका रूपमा लिएको उल्लेख गरिएको छ। गृहमन्त्री रवि लामिछानेले मिडियामाथि आफ्ना गल्ती लुकाउन शत्रुभाव देखाएको समेत पत्रमा उल्लेख गरिएको छ। उनी अहिले पनि लाखौं नेपाली जोडिएको सहकारी ठगी प्रकरणमा मुछिएको र दुई देशको राहदानी बोकेको गम्भीर कसुरमा सजायका भागीदार भएको पनि उल्लेख गरिएको छ। यस्तो छ सम्पादकहरूले 5 बुँदामा प्रधानमन्त्री प्रचण्डलाई लेखेको संयुक्त पत्र। नेपालका प्रमुख सञ्चार माध्यमका कार्यरत हामी सम्पादकहरू पछिल्लो पटक सञ्चार गृहमा भएको धरपकडका सम्बन्धमा निम्न विषयहरूमा तपाईहरूको ध्यान आकर्षण गराउँछौँ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई प्रहरीले उनकै कार्यकक्षबाट मंगलबार गिरफ्तार गरेको छ। नेपालको कानुन सबै नागरिकको समान रूपमा पालना गर्नुपर्छ र श्री सिरोहीले कानुन विपरीत कुनै पनि काम गरेको भए कानुनले तोके बमोजिम सजाय भोग्नुपर्छ। यसका लागि आफू तयार रहेको सिरोहिया स्वयंले पनि सार्वजनिक रूपमा बताएका छन्। जुन परिस्थितिमा जस्तो आरोप लगाएर जसरी कैलाश सिरोहीलाई गिरफ्तार गरियो त्यसले गम्भीर प्रश्न खडा गरेको छ। कुनै पनि सञ्चार गृहभित्र प्रहरी प्रवेश गरी पक्राउ गरिएको घटनालाई हामीले प्रेसमाथि दबाव र त्रास सिर्जना गर्ने उद्देश्यका रूपमा लिएका छौँ। उनलाई लगाइएका आरोपबारे सरकारी निकायले कहिले सोधपुछ गरेको छैन। हिजो 81 उनलाई नागरिकतासँग जोडिएका केही प्राविधिक विषयलाई लिएर गिरफ्तार गरिएको छ। यो विषय अब अदालतले नै निरूपण गर्नेछ। प्रधानमन्त्रीज्यू, हामी तपाईँलाई स्मरण गराउन चाहन्छौँ, तपाईँको सरकारको पहिलो पटक गृहमन्त्री बन्दा रवि लामिछाने नेपालका नागरिक थिएनन् र उनले विदेशी राहदानी बोकेका थिए। अदालतको फैसलापछि उनले नेपालको नागरिकता पुनः प्राप्त गरेका भए पनि एकैपटक दुई देशको राहदानी बोकेको गम्भीर कसुरमा उनले सजाय भागीदार भोग्नुपर्छ। गृहमन्त्री रवि लामिछाने अहिले मिडियामाथि किन शत्रुभावका साथ जाइरहेका छन् भन्ने पनि हामी स्पष्ट गर्न चाहन्छौँ। सहकारी ठगीको समस्या विकराल बनेको छ। अहिले लाखौँ नेपालीले सहकारीमा बचत गरेको अर्बौं रुपैयाँ अपचलमा परेको छ र उनीहरूले आफ्नै पैसा फिर्ता पाएका छैनन्। गृहमन्त्री रवि लामिछाने स्वयं र उनी पहिले साझेदार रहेको गोर्खा मिडिया नेटवर्कले विभिन्न सहकारीमा आम मानिसले राखेको करिब 1 अर्ब रुपियाँ अपचलन गरेको समाचार मिडियाले निरन्तर लेखिरहेका छन्। मिडियाले लेखेका यिनै समाचारलाई उनले गरिमामय संसदमा उभिएर आफूमाथि मिडिया ट्रायल भएको बताएका छन्। जबकि पालिका तहमा भएका छानबिन र स्वयं नेपाल प्रहरीको सीआईबीले गरेका छानबिनले उनी र उनी सञ्चालित रहेको मिडिया कम्पनीले सहकारीको रकम हेनाबेना गरेको स्थापित गरेका छन्। सत्ता दुरुपयोग गरेर आफूलाई अभियोजन हुने र मुद्दा लाग्ने कुरालाई गृहमन्त्री लामिछानेले रोकेका छन्। हामी यसबारे पनि प्रधानमन्त्रीको ध्यान उत्कृष्ट गराउन चाहन्छौँ र उनीमाथि प्रहरीले गरिरहेको छानबिन निष्पक्षतापूर्वक अगाडि बढाउने र मुद्दाको निष्पक्षतापूर्वक अभियोजन हुने वातावरण बनाउन तपाईँको जिम्मेवारी रहेको छ। प्रधानमन्त्री प्रचण्डलाई कान्तिपुरले पत्र लेखेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिनको दबाब दिँदै सडकमा जाने निर्णय गरेको छ। सानेपामा जारी केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले पहिलो चरणमा शुक्रबार काठमाडौँ केन्द्रित प्रदर्शन गर्ने निर्णय गरेको छ। जसअनुसार नेवी सङ्घ, तरुण दल, महिला सङ्घ लगायतका भातृ तथा भगिनी सङ्गठनलाई प्रदर्शनमा सहभागी गराउने निर्णय गरेको छ। केन्द्रीय सदस्य डा डिला सङ्ग्रौलाले सदनमा संसदीय छानबिन समिति गठनको मागलाई उठाउँदै पहिलो चरणमा शुक्रबार काठमाडौँ केन्द्रित प्रदर्शन गर्ने जानकारी दिएका छन्। गृहमन्त्री रवि लामिछानेलाई कुनै पनि हालतमा यसरी छाड्न नहुने भन्दै नेपाली काङ्ग्रेसले सडकदेखि सदनसम्म तताउने भएको छ भने अब उनले राजीनामा दिनुपर्ने बटलाइन समेत बनाउने भएको छ। सिरोहीलाई पक्राउ गरेपछि एकाएक काङ्ग्रेसमा हलचल मचिएको छ। अब रवि लामिछानेको निशानामा आर्जु राणा र उनका छोरा जयवीर देउबा समेत मुछिने भएका छन्। यसले यतिखेर नेपाली काङ्ग्रेसमा निकै ठुलो बरबन्डर मचाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीप्रति सरकारको कुनै पनि रिसिभी नभएको बताएका छन्। अदालती प्रक्रियाबाट प्रक्रिया अगाडि बढाएकाले पक्राउ परेपछि सजिलै छुट्ने बताएका हुन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमपछि पत्रकारसँग प्रतिक्रिया दिँदै प्रचण्डले अदालती प्रक्रियाबाट भएको पक्राउलाई बढ्ता होहल्ला गर्न नपर्ने उनको भनाइ छ। नागरिकता विवादमा सिरोहिया कान्तिपुरको कार्यालयबाट मंगलबार पक्राउ परेका थिए। गृहमन्त्री रवि लामिछानेले प्रतिशोध साधेर पक्राउ गरेको भन्दै सरकारको चौतर्फी विरोध भइरहेको छ। विरोधपछि प्रधानमन्त्रीले सिरोहिया सजिलै छुट्ने प्रतिक्रिया जनाएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रवि लामिछानेले आफ्ना विरोधीहरूलाई एकपछि अर्को गर्दै प्रतिशोध साध्ने तयारी गरेका छन्। मंगलबार कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई पक्राउ गरेपछि उनको निशाना अब पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आर्जु राणा र छोरा तेर्सिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा उनको नाम जोडिएको भन्दै छानबिन गर्ने तयारी गरिएको भए पनि प्रहरीले त्यसमा भन्दा टिकापुर जग्गा प्रकरणमा अनुसन्धान सजिलो हुने भएकाले त्यहाँबाट तान्न खोजिएको छ। आर्जु राणालाई टार्गेट गरेर प्रहरीलाई टिकापुर पठाइएको छ। कैलालीको टिकापुर नगर विकास समितिको स्वामित्वमा रहेको सरकारी सार्वजनिक जग्गा हिनाबिना प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले स्थलगत अनुसन्धान अगाडि बढाइसकेको छ। सरकारी कागजपत्र किर्ते गरी जग्गा हिनाबिना गरेको देखिएपछि सीआईबीले यस सम्बन्धी विस्तृत अनुसन्धान गर्न डीएसपी नेतृत्वको टोलीलाई यसै साता फिल्डमा खटाएको स्रोतले जनाएको छ। लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री भएका बेला मन्त्री सरहको सुविधा पाउने गरी 2053 सालमा नैनबहादुर स्वार टिकापुर विकास समितिको अध्यक्ष भएका थिए। उनले 2055 सालसम्म समितिको अध्यक्षको जिम्मेवारी सम्हालेकै समयमा काङ्ग्रेस केन्द्रीय सदस्य तथा सांसद आर्जु राणा समेत जग्गा उपलब्ध गराइएको भन्दै अनुसन्धानका लागि सीआईबी परिचालन गरिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले ऐतिहासिक तथा सांस्कृतिक महत्व र पहिचान बोकेको ललितपुर स्थित पाटनको विभिन्न धार्मिक क्षेत्रहरूमा यात्रा गरेका छन्। हिजो सोमबार पूर्व राजा ज्ञानेन्द्र शाहले पाटन क्षेत्रमा पूजा तथा अवलोकन गरेका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाह तामझाम सहित एकाएक सडकमा निस्किएसँगै राजनीतिक दलहरूमा खैलाबैला मचिएको छ भने पूर्व राजा ज्ञानेन्द्र शाहको यतिखेर देश दौडा तीव्र गतिमा भएपछि 84मा ठूलो धक्का हुन सक्ने आकलन समेत गर्न थालिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। फोहोर उठाउने गाडी र कर्मचारीलाई प्रहरीले नियन्त्रणमा लिएपछि सिंहदरबार राजनीतिक दलको पार्टी कार्यालय र नेताका घरको फोहोर नउठाउने सनसनीपूर्ण चेतावनी दिएका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेले फेरि अर्को स्टाटस लेखेका छन्। चालकहरू रिहाई भएको खबर पाउने बित्तिकै उनले फेसबुकमा स्टाटस लेख्दै आगामी दिनमा बुझेर मात्रै कदम चाल्न चेतावनी दिएका हुन्। उनले लेखेका छन्, फोहोरको गाडी चलाउने चालकलाई सरसम्मान छाडेको खबर पाएँ। जो कोहीले यति बुझ्नुहोला, पदमा तलमाथि होला, भूमिकामा तलमाथि होला, तर नियम कानुन र भूमिकामा बस्ने हरेक कर्मचारीको, हरेक महानगरवासीको आत्मसम्मान हुन्छ, त्यसमा कसैले सम्झौता गर्न पाइँदैन। काठमाडौँ महानगर यसमा संवेदनशील छ। अझ आफ्नो कर्तव्य निभाइरहेका आफ्ना कुनै पनि कर्मचारीलाई अनाहकमा अपमान महानगरले सहनेवाला छैन, बुझेर कदम चाल्नुहोस्। यसअघि उनले लेखेका थिए, भ्रष्टलाई समाउन सकेन, काठमाडौँमा फोहोर बोक्ने चार चालकलाई समायो सरकारले। जबसम्म ससम्मान चालकहरू रिहा हुन्नन्, सिंहदरबार लगायत सबै पार्टी कार्यालयको र नेताका घरको फोहोर उठ्दैन। को को जुन्ना आउने हो आए हुन्छ, कसैलाई बाँकी छाड्दैन भनेर चेतावनी दिएपछि एकाएक सङ्घ सरकार डराएर चारैजनालाई छाडिदिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सरकारले सहकारी पीडितलाई द्रुत गतिमा न्याय दिने बताएका छन्। संसद भवनबाट बाहिरिँदै गर्दा पत्रकारहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै लामिछानेले विषय केन्द्रित भएर समस्या समाधानमा लाग्ने बताएका हुन्। सरकारले चाँडै नै सहकारी पीडितहरूको न्यायका लागि द्रुत गतिमा काम गर्छ, उपप्रधानमन्त्री लामिछानेले भने। प्रमुख प्रतिपक्षले व्यक्ति केन्द्रित भनेर नाराबाजी गरिरहेको छ। हामी व्यक्ति केन्द्रित नभई विषय केन्द्रित भएर संवेदनशील रूपमा यसको समस्याको समाधानतिर लाग्छौँ। संसदीय छानबिन समिति बनाउने सहमति भइसकेपछि पनि नेपाली काङ्ग्रेसले संसदीय छानबिन समितिको माग गरेर नाराबाजी गरेको उनको टिप्पणी छ। प्रमुख प्रतिपक्षीले संसदीय समिति गठन गर भनेर नाराबाजी लगाएको सुनियो, हामी बसेर कार्यदल बनाइसकेको होइन र अझ त्यसमाथि गएर मैले अन्तर्राष्ट्रिय स्तरको बनाउने भए पनि हामीलाई सहभागी नगराई बनाउनुहोस् भनेको होइन, बनाउनु भयो त बनाउनु भएन। लामिछानेले भने गठन गर गठन गर भनेर मात्र हुन्छ, म पनि भन्छु संसदीय समिति गठन गर, सहकारी ठगलाई कारबाही गर भनेकै छौँ त हामीले। अहिले उनले आइतबारको संसद बैठकमा आफूले कसैलाई नधम्काएको भन्दै आफ्ना जस्तै आएका अरू समाचारमा संसदीय समिति बनाएर जाने हो त भनेर दृष्टान्त पेश गरेको टिप्पणी गरेका छन्। दर्शकवृन्द, त्यसैगरी नेपाली काङ्ग्रेसले काङ्ग्रेस नेताहरूमाथि उपप्रधान एवं गृहमन्त्री लामिछानेले लगाएको आरोपको पुष्टि गरेर देखाउन चुनौती दिएको छ। सोमबार पत्रकार सम्मेलन गरी काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले यस्तो चुनौती दिएका हुन्। उनले नेपाल सरकारले राज्यका छानबिन गर्नुपर्ने, अनुसन्धान र अभियोजन गर्नुपर्ने अङ्गहरूलाई संयन्त्रलाई सहकारीका ठग जोगाउन दुरुपयोग गरेको आरोप समेत लगाए। उनले नेपाली काङ्ग्रेसलाई र काङ्ग्रेसका नेताहरूलाई लगाएको आरोप प्रमाणित गरेर देखाउन नसके परिणाम राम्रो नहुने चेतावनी दिएका छन्। उनले भनेका छन्, नेपाल सरकारले राज्यका छानबिन गर्नुपर्ने, अनुसन्धान र अभियोजन गर्नुपर्ने अङ्गहरूलाई संयन्त्रहरूलाई सहकारीका ठग जोगाउन दुरुपयोग गरेको छ। यो हाम्रो ठहर हो।
उहाँले जसरी नेपाली काङ्ग्रेसलाई र काङ्ग्रेसका नेताहरूमाथि जसरी लालछना लगाउनु भयो, जसरी प्रश्न उठाउनु भएको छ, हामी चुनौती दिन चाहन्छौँ, चुनौतीपूर्वक भन्न चाहन्छौँ, तपाईँ छानबिन अनुसन्धान गर्नुहोस् र प्रमाणित गर्नुहोस्। सरकारको त्यो काम हो, प्रश्न सोध्ने काम होइन। सबै घटनाको छानबिन गरेर प्रमाणित गर्नुहोस्, चुनौती छ। तपाईँले यति धेरै लालछना लगाउनु भएको छ, यदि त्यो भोलिका दिनमा प्रमाणित गर्न सक्नु भएन भने के हुन्छ त्यो कुरा भोलिका दिनमा बेहोर्नु पर्ला। उनले सरकारको काममा प्रश्न सोध्ने नभई काम गर्ने भएको समेत बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभन देखाई विभिन्न देश पठाइदिन्छु भनी ठगी गरेको अभियोगमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सिराहास नगरपालिका 2 घर भई ललितपुर 7 बाटो बस्ने 32 वर्षीय धनेश्वर शाह, सप्तरी अर्गाइनसायर कृष्ण सौरन गाउँपालिका 3 घर भई ललितपुर इमाडोल बस्ने 37 वर्षीय सिकन्दर चौधरी र सिराहा गोलबजार नगरपालिका 6 घर भई काठमाडौँ महानगर बस्ने 42 वर्षीय भवेन्द्रनाथ तामाङ रहेका छन्। पक्राउमध्ये धनेश्वरले न्युजिल्यान्ड पठाइदिन्छु भन्दै 2 जना पीडितहरूबाट 20 लाख रुपियाँ, सिकन्दरले न्युजिल्यान्ड पठाइदिन्छु भन्दै 2 जना पीडितहरूबाट 1 लाख रुपियाँ र भवेन्द्रनाथले मौरिसस पठाइदिन्छु भन्दै एकजना पीडितबाट 2,72,000 रुपियाँ ठगी गरेको खुल्न आएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मेन भवनबाट खटिएको प्रहरीले धनेश्वरलाई ललितपुर सातो बाटोबाट, सिकन्दरलाई काठमाडौँ नयाँ बानेश्वरबाट र भवेन्द्रनाथलाई काठमाडौँ महाराजगञ्जबाट पक्राउ गरेको हो। उनीहरूलाई थप अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसले अहिले गरेको संसद अवरोधको बदलामा आगामी चुनावमा ठूलो मूल्य चुकाउनु पर्ने बताएका छन्। काङ्ग्रेसलाई आफूले पटक पटक सहयोग गरेको तर संविधान अनुसार आफूले विश्वासको मत लिने बेला अवरोध गरेको भन्दै प्रधानमन्त्री प्रचण्डले संसदमा बोल्ने क्रममै काङ्ग्रेसले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका हुन्। विश्वासको मत पाएर संसद भवनबाट बाहिरिँदै गर्दा सञ्चारकर्मीले काङ्ग्रेसले कस्तो मूल्य चुकाउनु पर्ने भनेर सोधेको प्रश्नमा उनले भने, आउँदो चुनावमा काङ्ग्रेसले देख्छ। उनले नेपालमा मात्र होइन विश्वमै रेकर्ड बनेको भन्दै आवश्यक परे 10-12 पटक विश्वासको मत लिने बताएका छन्। नेपालमा मात्रै होइन विश्वकै रेकर्ड बनेको छ। आवश्यक पर्यो भने 10-12 वटा विश्वासको मत लिन्छु, कसैले रोकेर देखाओस्, रोकिनेवाला छैन।